विपिन छुट्ने भन्दै सामाजिक सञ्जालभरि हल्लै हल्ला। कहिले छुट्छन् विपिन? के भन्छन् राजदूत? सामाजिक सञ्जालमा आएका खबर सत्य हुन् कि झुटा? बुधबार साँझदेखि सामाजिक सञ्जालमा एउटा सूची भाइरल बनिरहेको छ। सूचीमा गाजाबाट रिहाई हुन बाँकी बन्धकको सूची समावेश छ, जसमा गत वर्ष इजरायलमा हमासले गरेको आक्रमणमा बन्धक बनेका नेपाली नागरिक विपिन जोशीको नाम पनि समावेश छ। उक्त सूची होस्टेज एन्ड मिसिङ फ्यामिली फोरमको वेबसाइटबाट लिएको हो। सूचीमा रिहा हुन बाँकी कुल 97 जना नागरिकको नाम समावेश छ। उक्त वेबसाइटले आफ्नो फोरम हमासले इजरायलमा आक्रमण गरेको 24 घण्टा नपुग्दै गठन भएको र बन्धक नागरिकलाई फिर्ता ल्याउन पहल गर्दै आएको बताएको छ। दक्षिणी इजरायलमा हमासको नेतृत्वमा 7 अक्टोबर 2023 भएको आक्रमणमा इजरायलबाट 150 जना बन्धक बनाएर गाजा लगिएको थियो। सोमध्ये 87 जना हालसम्म गाजाकै कब्जामा रहेको बताइन्छ। यस्तै सन् 2014मा हमासले बन्धक बनाएका मध्ये 3 इजरायली नागरिक गरी 90 जना अझै पनि उनीहरूकै कब्जामा रहेका छन्। तीमध्ये कम्तीमा 35 जनाको मृत्यु भइसकेको इजरायलको अनुमान छ। 4 सैनिकसहित 7 जना महिला 25 जनवरीमा रिहाई भइसकेका छन्। हाल सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त सूची ती 7 महिला बन्धक रिहा हुनु अघिको हो। यता the times of इजरायलले बुधबार प्रकाशन गरेको समाचारमा गाजामा बन्धक बनाएका मध्ये एक नेपाली रहेको उल्लेख गरेको छ। नाम उल्लेख नगरिए पनि हमासले इजरायलमा गरेको आक्रमणमा बेपत्ता भएका एकमात्र नेपाली विद्यार्थी विपिन जोशी मात्रै हुन्। त्यसैले विपिन जीवितै छन् भन्ने आशा गरिएको छ। The times of इजरायलका अनुसार हमासले बिहिबार 3 जना रिहा हुन लागेको भन्दै नाम सार्वजनिक गरेको छ। यद्यपि हामीले यो समाचार तयार पर्दासम्म उनीहरूलाई सार्वजनिक गरिएको छैन, अर्थात् रिहा गरिएको छैन। यहुद 19 वर्षीय, त्यसै गरी अगमान मोसे मोसेज रहेका छन्। यसका साथै आज 5 जना थाई बन्धक रिहा हुन लागेको समाचारहरूमा उल्लेख छ। समाचारमा लेखेको छ, गाजामा अझै 8 थाई बन्धक छन्, साथै एक नेपाली र एक तान्जानियाली पनि छन्। तर 2 थाई र एक तान्जानियाली नागरिकलाई मृत घोषणा गरिएको छ। यद्यपि हमासबाट रिहा हुन बाँकी बन्धकहरूमा विपिन जोशी जीवितै छन् भन्ने विषयमा आधिकारिक पुष्टि त भएको छैन, तर नेपालका नाम चलेका केही ठूला मिडियासहित सामाजिक सञ्जाल प्रयोगकर्ताले रिहा हुने सूचीमा विपिन 58 नम्बरमा रहेको भन्दै भ्रम फैलाइरहेका छन्। इजरायल र हमासबीच यही जनवरी 29 देखि युद्धविराम भएको छ। यो सँगै दुवैले एक अर्काको देशबाट बन्धक बनाएका नागरिकहरू रिहा गरिरहेका छन्। इजरायलले सम्झौताको पहिलो चरणमा महिला, त्यसै गरी बालबालिका, सैनिकहरू, त्यसपछि 50 वर्ष माथिका पुरुषहरू र बिरामी वा घाइते भएका वा युवा पुरुषहरूलाई रिहा माग गरेको छ। यस अनुसार नै गाजाले बन्धकहरूलाई रिहा गरिरहेको छ। यस आधारमा पनि विपिन रिहा हुने नागरिकको सूचीमा अन्तिमतिर पर्न सक्छन्, किनभने यो सूचीमा हेर्दाखेरि उनको नाम 57 नम्बरमा मात्रै छ र जसकारण अब उनी अन्ततिर रिहा हुन सक्नेछन्। हिजो मात्र एउटा नाम चलेको टेलिभिजन अर्थात् ऋषि धमला सञ्चालक रहेको प्राइम टाइम्स टेलिभिजनमा समाचार आउँछ, जसमा विपिन जोशी रिहा हुने भनेर समाचार सम्प्रेषण गरिन्छ। त्यसको केही बेरमै प्राइम टाइम्स टेलिभिजनमा एउटा सम्पादकीय आउँछ, जसमा भनिन्छ आज एउटा खुसीको खबर छ, निकै लामो समयदेखि हाम्रो पर्खाइ तपाईँको पर्खाइ रहेको विपिन जोशीको रिहाईबारे सुखद खबर छ भनेर चाहिँ त्यो सम्पादकीयमा लेखिएको हुन्छ। तर त्यो खबरमा खासै सत्यता नरहेका समाचारहरू आइरहेका छन्, अर्थात् विपिन जोशी अहिले नै रिहा हुने स्थितिमा नरहेका समाचार उल्लेख भएका छन्, जसकारण त्यो टेलिभिजन र केही नाम चलेका ठुला मिडियाहरूले भ्रम फैलाएको भनेर चाहिँ अहिले सबैतिर आलोचना पनि भइरहेको छ। उसो त विपिन जोशीको परिवार लामो समयदेखि विपिनको पर्खाइमा रहेको छ। झन्डै दुईवटा भाइटिका पनि गइसके। उसकी बहिनीले पटक पटक पनि भन्दै आएकी थिइन्, यो भाइटिकासम्म चाहिँ दाइको रिहाईको लागि सरकारले पहल चालिदिनु पर्यो भनेर। यद्यपि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले यसपालि भने निकै पहल चालिन्, तर आर्जुकै पहलमा यो सब भएको भन्न चाहिँ मिल्दैन, किनभने त्यो युद्ध विराम भएको छ र बन्धकहरू चाहिँ रिहा गर्ने त्यो एउटा सम्झौता नै भइसकेको छ। र आर्जुले पनि यसपालि कतारका राजदूतसँग लगायत अन्य व्यक्तित्वहरूसँग कुरा गरेर चाहिँ विपिनको रिहाईको लागि जबरजस्त आवाज उठाएका थिइन्। यद्यपि छिट्टै विपिन जोशी रिहा भएको खबर हामी र तपाईँले सुन्न पाऊ, यो सम्पूर्ण नेपालीको लागि खुसीको खबर हुनेछ र प्रतीक्षा गरौँ।